नेपालमा 2072 साल असोज 3 गते संविधान जारी गरियो।
मान्य सदस्यहरू, अब म सम्मान्य राष्ट्रपति महोदयलाई संविधान सभाबाट पारित संविधानको प्रतिमा संविधान सभा नियमावली 2070 को नियम 110 को उपनियम 3 बमोजिम हस्ताक्षर गरी नेपाली जनता समक्ष नयाँ संविधान प्रारम्भ भएको घोषणा गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
सम्माननीय सभाध्यक्ष महोदय, संविधान सभाबाट पारित एवं संविधान सभाका सम्मानित अध्यक्षद्वारा प्रमाणित भई प्रस्तुत नेपालको संविधान आज मिति 2072 साल असोज 3 गतेदेखि प्रारम्भ भएको नेपाली जनता समक्ष घोषणा गर्दछु।
यो ऐतिहासिक घटनाले नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्रका रूपमा परिभाषित गर्दै नयाँ युगको सुरुवात गर्यो। तर यो संविधान जारी गर्ने प्रक्रियाले मुलुकको मधेस क्षेत्रमा ठूलो विरोध र असन्तुष्टि उत्पन्न गरायो। यसले संविधानको बहुपक्षीय चुनौतीहरूलाई उजागर गर्यो। संविधान दिवसको सन्दर्भमा यस घटनाको पृष्ठभूमि, विरोधको कारण र परिणामलाई रिपोर्टको रूपमा प्रस्तुत गरिएको छ। नेपालमा दशकौंदेखि संविधान निर्माणको प्रक्रिया जारी थियो। विभिन्न राजनीतिक आन्दोलनहरू, जनआन्दोलन, माओवादी सशस्त्र संघर्ष र 2062-63 को दोस्रो जनआन्दोलन पश्चात नेपाल गणतन्त्रमा प्रवेश गर्यो। संविधान सभाबाट नयाँ संविधान निर्माण गर्न दुई पटक संविधान सभा गठन गरियो। 2072 सालमा नेपालले संविधान सभाबाट संविधानमा गणतन्त्र, धर्मनिरपेक्षता, संघीयता, समानुपातिक समावेशिता जस्ता महत्वपूर्ण विषय पारित गर्न सफल भए पनि मधेसी, आदिवासी जनजाति तथा उत्पीडित समुदायहरूले अपनत्वको महसुस गर्न सकेन। तराई मधेसको असन्तुष्टि र विरोध। तराई मधेस क्षेत्रका जनता र आदिवासी जनजाति नेताहरू लगायत मधेसी नेताहरूले संविधान निर्माण प्रक्रियामा आफ्ना मुद्दाहरूलाई समेट्न नसकेको भन्दै विरोध जनाए। मधेस आन्दोलनका मुख्य मागहरू निम्न अनुसार थिए। संघीय सीमाङ्कन। मधेसी समुदायको प्रमुख माग संघीय राज्य पुनर्संरचनामा मधेसलाई छुट्टै पहिचान सहितको प्रदेशको रूपमा परिभाषित गर्नु थियो। तर संविधानले मधेसलाई विभाजित गरी विभिन्न प्रदेशहरूमा समावेश गर्यो, जसले मधेसीहरूको पहिचान र अधिकारका लागि चुनौती खडा गर्यो। प्रतिनिधित्व र समावेशिता। मधेसमा ठूलो जनसंख्या भएको भए पनि संविधानले मधेसीहरूको प्रतिनिधित्व र अधिकारलाई सन्तुलित ढंगले सम्बोधन नगरेको भनाइ थियो। संविधानले सीमित कोटाका आधारमा प्रतिनिधित्वको व्यवस्था गरेपछि मधेसी नेताहरूले आफूहरूलाई संविधानमा समान अधिकार नदिएको दावी गरे। नागरिकता सम्बन्धी प्रावधान। मधेसमा नागरिकता वितरणको मुद्दा पनि एउटा प्रमुख विषय बन्यो। संविधानले महिलाहरूलाई विभेद गरी नागरिकता दिन नमिल्ने प्रावधान राखेपछि मधेसका नागरिकहरूले यसलाई विभेदकारी भने। राजनैतिक अधिकारको माग। मधेसी मोर्चा लगायतका पार्टीहरूले संविधानले उनीहरूको राजनैतिक अधिकारलाई अवमूल्यन गरेको भन्दै संविधानलाई पुनर्लेखनको माग गरेका थिए। संविधानको घोषणा अघि र पछि मधेसमा व्यापक विरोध प्रदर्शनहरू भए। मधेसी मोर्चाको नेतृत्वमा विभिन्न चरणका आन्दोलनहरू सुरु भए। 6 महिना भन्दा लामो समयसम्म चलेका आन्दोलनहरूले तराई मधेस क्षेत्र ठप्प पर्यो, जसका कारण नेपाल भारत सीमामा नाकाबन्दीको स्थिति उत्पन्न भयो। यो नाकाबन्दीका कारण नेपालमा इन्धन र अत्यावश्यक सामग्रीको अभाव भयो, जसले जनजीवनमा गम्भीर प्रभाव पार्यो। तराई मधेसको आन्दोलनमा दर्जनौं व्यक्तिले शहादत प्राप्त गरे, जसले देशमा विभाजनको रेखालाई थप बलियो बनाई। आन्दोलनमा बल प्रयोग गरिएको र राज्यको दमनको विरोध पनि व्यापक रूपले भयो। संविधान दिवसको महत्व। तराई मधेसमा भएको तीव्र विरोधका बावजुद पनि संविधान दिवसको महत्व नेपालका लागि विशेष छ। यो दिनले संविधान सभाबाट लोकतान्त्रिक गणतन्त्रको संविधान पारित भएको सम्झनामा मनाइन्छ। संविधानले देशलाई संघीयतामा प्रवेश गराउँदै एकात्मक राज्य संरचनालाई अन्त्य गर्यो। यसले राष्ट्रिय अखण्डता, समावेशिता, गणतन्त्र, धर्मनिरपेक्षता, संघीयता लगायत लोकतान्त्रिक मूल्यहरूलाई संस्थागत गरियो। तर तराई मधेसको आन्दोलन र त्यसपछिको असन्तुष्टिले संविधानलाई सर्वस्वीकृत बनाउनका लागि थप संवाद र समायोजनको आवश्यकतालाई उजागर गर्यो। मधेसी दलहरूको माग र संघर्षको परिणामस्वरूप संविधानमा केही संशोधनहरू गरिए पनि मधेसी, आदिवासी जनजाति तथा उत्पीडित समुदायहरूले संविधान अझै पनि हामीहरूको आकांक्षालाई पूर्ण रूपमा सम्बोधन नगरेको बताउँदै आएका छन्।
करने की हिम्मत को आपने तोड़ दिया और वह संभव नहीं है। हमने स्पष्ट रूप में कहा कि संघीयता विहीन संविधान और बिना पहचान के संघीयता नहीं, संविधान नहीं चाहिए।
नहीं चाहिए।
हमने स्पष्ट कहा, ऐसा संविधान नहीं चाहिए जहां स्वायत्त मधेश प्रदेश न हो।
निष्कर्ष, नेपालमा संविधान दिवस ऐतिहासिक महत्वको दिन हो, तर यसले मुलुकको विविधतापूर्ण भूगोल र जनसंख्याको आकांक्षा पूर्ण रूपमा सम्बोधन गर्न सकेको छैन। तराई मधेसका आन्दोलनहरूले संविधानको समावेशिता र संघीयताको पुनर्विचारको आवश्यकता देखायो। देशको राजनीतिक स्थायित्वका लागि सबै क्षेत्र र समुदायलाई समेटेर संविधानको पुनरावलोकन र परिमार्जन आवश्यक छ भन्ने सन्देश यो संविधान दिवसले दिएको छ। संविधान दिवसको उत्सव र विवादका बीच यो दिन राष्ट्रिय एकता, लोकतन्त्र र समावेशिताको मार्गमा अघि बढ्नका लागि सबै पक्षले आत्म आलोचना र संवादको महत्वलाई बुझ्ने समय पनि हो।